यसलाई एकदम सरल भाषामा भन्दाखेरि यो चाहिँ एउटा मानवीय बुद्धिमत्ताको नक्कल भन्छौँ हामी, यसलाई मिमिकिङ ह्युमन इन्टेलिजेन्स भन्छौँ। यसले चाहिँ के गर्छ त भन्दा तपाईँको मानवीय बुद्धिमत्ता जस्तै गर्न र मानवले गर्न सक्ने कामहरूलाई चाहिँ मसिनले त्यस्तै नक्कल गरेर गर्न सक्ने प्रविधिलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। अब विश्वमा त धेरै नै अगाडि बढिसकेको छ एआईको प्रयोग, तर नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले हामीले चाहिँ डिफ्रेन्ट सेक्टर्सहरूमा, डिफ्रेन्ट क्षेत्रहरूमा चाहिँ एआईको प्रयोग गरिरहेका छौँ, जुन चाहिँ प्रारम्भिक चरणमै छ म भन्छु। जस्तै हामीले अहिले कृषिमा, हेल्थ केयर भनेर स्वास्थ्यमा, अनि त्यसपछि गएर फिनटेकहरूमा भयो, बिजनेसमा अहिले धेरै नै, अब यसैलाई हामीले प्रोटोटाइप भनौँ अहिलेको लागि हैन, धेरै गर्न सकिरहेको त म देख्दिनँ, तैपनि प्रोटोटाइप रूपमा धेरै क्षेत्रमा एआईको कामहरू भइरहेको छ। यसलाई मैले अलिकति भन्दाखेरि हाम्रो एआईको क्लासिफिकेसन जुन छ त्यसमा चाहिँ एउटा चाहिँ विक एआई भन्छौँ। अहिले हामी त्यो विक एआई भन्नेमा छौँ, जसले चाहिँ मानिसले गर्न सक्ने भन्दा कमै काम गर्ने हो। तर स्ट्रङ एआई भन्ने छ जुन चाहिँ मानिसको इन्टेलिजेन्स भन्दा पनि त्यो सरह गर्न सक्ने र पछि गएर यसलाई सरपास गर्ने पनि एआईहरू हुन्छ भनेर परिकल्पना गरिएको छ। त्यसले गर्दा अहिलेसम्म चाहिँ मानिसले गर्न सक्ने भन्दा त कमै छ, तर भविष्यमा यो कता जान्छ, योभन्दा बढी पनि जान्छ भन्ने चाहिँ धेरै कुराहरू छ। अब त्यस्तो बेन्चमार्कै लेभलमा पनि भएको त छैन, तर कुनै कुनै चिजहरूमा चाहिँ तपाईँको 100% बढी पनि आएको देखिन्छ कुनै क्षेत्रहरूमा। जस्तै अहिले तपाईँको कम्प्युटर भिजनहरू भयो, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरू भयो, धेरै नै काम अगाडि बढेको छ हैन। तर अब ठ्याक्कै लेभल म्यापिङै गर्न चाहिँ अलिकति गाह्रो नै छ। यो सबै एउटा एआई भन्ने आर्टिफिसियल इन्टेलिजेन्सकै सबसेटहरू हुन्। सबभन्दा पहिला एआई भन्छौँ हामीले, अब यसको विभिन्न सबसेट्सहरू छन्, त्यसमा चाहिँ तपाईँको एउटा पार्ट चाहिँ मसिन लर्निङ हो। त्यो मसिन लर्निङमा पनि फेरि सबसेटहरू छन्, त्यो मसिन लर्निङको सबसेट फेरि डिप लर्निङ हो। यो चाहिँ बेसिकली तपाईँको न्युरल नेटवर्क बेस्ड हुन्छ, जुन हाम्रो न्युरोन्सहरू, हाम्रो ब्रेनको न्युरोन्सहरूकोले जसरी काम गरेको हुन्छ त्यहीलाई एउटा सिमुलेटिङ गरेर मसिन डिप लर्निङको कन्सेप्ट ल्याएको हो। यसमा चाहिँ मल्टिपल हिडन लेयर्स भन्ने हुन्छ। अब यो चाहिँ अलिकति प्राविधिकतिर धेरै जान्छ, तर यो सबै चाहिँ के हो त भन्दाखेरि एआईको सबसेट्समै पर्छन्। जस्तै हामी पहिला हामीले नबुझ्ने भाषा कुनै एउटा विदेशमा जाउँ साह्रै नै गाह्रो पर्थ्यो, चाइना, जापान, कोरिया, जहाँ चाहिँ आफ्नो भाषाहरू अथवा इङ्ग्लिस भाषाहरू नबुझ्ने ठाउँमा। अब अहिले यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको के हो भने कुनै पनि भाषालाई त्यो भाषाको चाहे लिखितमा होस् या त त्यसको अडियोमा होस् होइन, आफूले चाहेको उसमा भनौँ न कन्भर्ट गर्न सक्ने र आफूलाई चाहेको बेलामा चाहिँ त्यसलाई उपयुक्त रूपमा प्रोसेसिङ गरेर त्यसबाट इन्फर्मेसन लिन सक्ने एउटा प्रविधि हो। यो पनि एआईकै एउटा पार्टमा पर्छ होइन। अब अहिले हामीलाई विश्वमा कुनै पनि ठाउँमा गयौँ भने एआईको प्रविधिले गर्दा हामी एयरपोर्टतिर हराउनु पर्दैन, किन भन्दा उसको भाषा नबुझे पनि हामीले चाहिँ एआई युज गरेर यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ युज गरेर त्यसबाट हामीले चाहिँ के गर्दैछौँ त, कहाँ जानुपर्ने हो कि अथवा के गर्दैछौँ कि अथवा उसले भनेको के हो भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। सिम्पल भाषामा भन्दा यो धेरै भाषाहरूलाई आफ्नो तरिकाले बुझ्न सहजीकरण गराउने एउटा चाहिँ प्रविधि हो। जनशक्तिको अभाव धेरै नै छ है। अब जस्तै तपाईँले मलाई अहिले अन्तर्वार्ता लिइराख्दा मैले पढ्दा एआई भन्ने त्यस्तो थिएन। हामी त सबै प्रयोगकर्ता र हामी पढेको उसमा भएर अहिले आएको सम्पूर्ण कुराहरूलाई अपडेट गर्दै जानेको हो हैन। यो भनेको एकदमै नयाँ आइरहेको फिल्ड हो। यसमा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने भनेको चाहिँ विश्वविद्यालयहरू र अहिलेको अब क्याम्पसहरूले नै हो। यसमा धेरै नै कम दक्ष जनशक्तिहरू हुनुहुन्छ, सीमित एरियामा काम गर्ने। फेरि यसको धेरै गहिरो छ। यसमा चाहिँ एआई भनेर तपाईँको एउटा मात्रै बाटो छैन, यसको चाहिँ तपाईँको सबसेट अघि मैले भने कोहीले नेचुरल ल्याङ्ग्वेजमा काम गर्नुहुन्छ, कसैले कम्प्युटर भिजनमा काम गर्नुहुन्छ, कसैले आइओटीमा काम गर्नुहुन्छ, कसैले साइबर सिक्युरिटीमा काम गर्नुहुन्छ, कसैले चाहिँ डिप लर्निङमा काम गर्नुहुन्छ। त्यो पनि सेक्टर वाइज, कसैले हेल्थ केयर मात्रै, म चाहिँ अब ब्रेन ट्युमरकोमा मात्रै कुरा काम गर्छु एआई लगाएर भन्नुहुन्छ, कसैले म तरकारीमा मात्रै डिजिज आइडेन्टिफिकेसन गर्छु भन्नुहुन्छ, कसैले म चाहिँ नेपाली भाषामा मात्रै काम गर्छु भन्नुहुन्छ, होइन। सो अथाह सम्भावना छ र हामीलाई धेरै जनशक्ति चाहिएको छ। यो दक्ष जनशक्ति नै छैन पहिला, अब दक्ष जनशक्ति हुनु त अझै लाग्छ। अब यसको त अथाह सम्भावना छ हेर्नुहोस्, यसबाट फाइदा बेफाइदा सबै चुनौती, होइन। यो त धेरै नै अथाह सम्भावना बोकेको क्षेत्र हो। एउटा तपाईँले निवेदन लेख्नु पर्यो, कुनै एउटा हाम्रो सरकारी कार्यालयमा निवेदन लेख्नु पर्यो, तर तपाईँलाई निवेदनको ढाँचा आउँदैन, लेख्न जान्नुहुन्न, तपाईँलाई केही भन्नु परेन, एउटा कमान्ड बोलेर भन्नुहोस्, मलाई यस्तो यस्तो को निवेदन चाहिएको थियो लेखिदिनुहोस् भन्नुहोस्, तपाईँको एआईले त्यो सबै एकदम मिलाएर लेखिदिन्छ, होइन। अब तपाईँले बोलेर हुन्छ कि सुनेर हुन्छ कि त्यसलाई युज गरेर हुन्छ कि आफ्नो ढाँचा अनुसारको जे क्षेत्रमा पनि, जस्तै तपाईँलाई अहिले चाहिँ कृषि क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा भनौँ न, अब हाम्रो ग्रामीण इलाकाहरूमा स्वास्थ्य पहुँच त्यति नपुगेको ठाउँहरूमा पनि अब एआई प्रविधिहरू, वेरेबल डिभाइसेसहरू हुन्छ, जहाँ चाहिँ तपाईँको तापक्रम, तपाईँको बडीको ब्लड फ्लो, होइन, मुटुको चाल, यो सबै तपाईँको चाहिँ इन्टरनेट अफ थिङ्स माध्यमबाट सहर बजारको डक्टरहरूसम्म हामीले पुर्याउन सकिन्छ। उसको हिस्ट्री, इतिहास राख्न सकिन्छ र उसलाई हामीले चाहिँ तपाईँको यस्तो हुँदैछ है, अलिकति केयरफुल हुनुहोस्, यो नखानुहोस् अथवा यो खानुहोस् भनेर यहीँ बसेर ग्रामीण इलाकामा पनि हामीले त्यसको चाहिँ टेलिमेडिसिनको रूपमा काम गर्न सकिनेछ। र सम्भावना धेरै छन्, अथाह फाइदाहरू छन्। यो चाहिँ सेक्टर वाइज नै हामीले कुरा गर्नुपर्ने हुन्छ। अब एआईका चुनौतीहरू ठ्याक्कै भन्दाखेरि हाम्रो अहिलेको यो म अलिकति हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सको नीतिलाई हेरेर चुनौती मात्रै होइन, मैले चाहिँ तिन चारवटा एउटा चाहिँ हाम्रो सोर्ट एनालाइसिसै गरेको छु, होइन। त्यो भन्दाखेरि सबभन्दा पहिला स्ट्रेन्थमै जाउँ, चुनौतीभन्दा पहिला स्ट्रेन्थ हाम्रो चाहिँ यसले गर्न खोजेको के भन्दाखेरि विश्वमा अहिले एआई नीतिहरू बन्दैछन्, बनिसकेका छन्, होइन। त्यसैको आउटलाइन्समा चाहिँ नेपालले पनि यो नीति ल्याउनुपर्छ भन्ने सबैलाई लाग्यो, ल्याएको पनि छ, होइन। अब एउटा चाहिँ यसले गरेको राम्रो भनेको एउटा राम्रो रोडम्याप चाहिँ दिएको छ अडप्सन गर्नको लागि डिफ्रेन्ट की सेक्टर्सहरू, जस्तै तपाईँको मल्टिपल सेक्टरहरू छन्, हेल्थ केयर, एग्रिकल्चर, एजुकेसन, त्यस्तै गभर्नेन्स हाम्रो सुशासनको लागि, होइन। त्यस्तै गरेर यसलाई चाहिँ हामीले अर्को इन्स्टिट्युसनल फ्रेमवर्कमा चाहिँ, होइन, जस्तै एआईको काउन्सिल बनाउने भन्छौँ हामी, सुपरभिजन काउन्सिल, त्यस्तै गरेर नेसनल एआई सेन्टरहरू खोल्ने कुराहरू छ, त्यस्तै गरेर एआई रेगुलेसन अथोरिटीको कुराहरू छ। अनि यसले चाहिँ अलिकति पब्लिक प्राइभेट कोलाबोरेसनमा पनि काम गर्न सक्ने भनेर गरेको छ। अनि एथिकल र यसको चाहिँ डिप्लोइमेन्टहरू जुन छ त्यसलाई चाहिँ स्ट्रेन्थन गर्ने भन्ने कुराहरू छ। तर अब भन्दा भन्दै यसको विकनेसहरू पनि छन्। यसको विकनेसहरू हामीले ठ्याक्कै कुरा गर्दाखेरि अब यो ल्याक अफ इम्प्लिमेन्टेसन हुन्छ कि भन्ने मलाई चाहिँ ठुलो डर लागेको छ। किन भन्दा रोड म्यापको चाहिँ तपाईँको इम्प्लिमेन्टेसनमा खासै पोलिसी बन्छ, तर इम्प्लिमेन्टेसन गर्ने एकदमै चुनौती देखेको छु मैले। किन अब फन्डिङको कुराहरू आउँछन्, बजेटिङको कुराहरू आउँछन्, अनि यसको आउटकमहरू अब मिजरेबल आउटकम कसरी हामीले लिने भन्ने कुराहरू हुन्छन्। त्यस्तै गरेर अब डिजिटल इन्फ्रास्ट्रक्चर अझै पनि हाम्रो नेपालमा राम्रो भइसकेको छैन। इन्टरनेटको पहुँच, बिजुलीको भनौँ न रिलायबिलिटी, अनि अर्को कुरा भनेको डिजिटल लिट्रेसी भन्छ। अब थ्रेट्समा अघि तपाईँले भन्नु चुनौतीहरू भनेको अब साँच्चै नै भन्यो भने अब एजुकेसन र वर्कफोर्स हो, होइन। हामी यो सिक्यौँ गऱ्यौँ, तर यहाँ हामीले चाहिँ त्यो युज गर्न पाएन त म पलायन हुन्छ, ब्रेन ड्रेन हुन्छ, त्यसलाई रोक्न सकिँदैन, जानेर मात्रै भएन।
सकिँदैन।
अहिले हाम्रो भएको त्यही हो, हामीसँग बौद्धिकता धेरै मान्छेहरू हुनुहुन्छ, बौद्धिक मान्छेहरू सबै बाहिरको राम्रो राम्रो युनिभर्सिटीमा राम्रो पोस्ट होल्ड गरेर बस्नु भएको छ। नेपालको म भन्छु धेरै राम्रो ब्रेनहरू बाहिर काम गर्नुभएको छ, होइन। त्यस्तै गरेर अब पोलिसी एक्जिक्युसनको च्यालेन्जहरू हुन्छ, होइन। अनि अर्को मेन चुनौती भनेको डिसइन्फर्मेसन हो। तपाईँको यो इन्फर्मेसन चाहिँ कतिको सत्य हो कतिको होइन, यो युज गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू एकदमै गहिरो चुनौती हो। तपाईँले यहाँ सुन्नमा आएको छ, काठमाडौँमा ट्राफिक एआई जडित ट्राफिक लाइट भन्छौँ, त्यो कतिको हाम्रो रिलायबल हुन्छ, किनभने हामीसँग केही प्लानिङ छैन हाम्रो सिटीहरू होइन। त्यो कुराहरू अब बाहिरतिर भयो भने तपाईँको ठ्याक्कै तपाईँको एउटा प्लान वेमा बनेको हुन्छ र त्यही अनुसारको एआई प्रयोग गर्नु पनि सकिन्छ। अब हामीले हेल्थ केयरमा एआई लगाउँला रे, त्यो सानो मिसइन्टरप्रिटेसनले गर्दा कसैको ज्यान जान सक्छ होइन। त्यही भएर हामीसित त्यो सोफिस्टिकेटेड बाहिरको जस्तै भनेर चाहिँ गर्न सकिने स्थिति चाहिँ छैन र हामीले त्यसमा ध्यान पनि दिनुपर्छ। हाम्रो चाहिँ कस्टमाइज्ड एआई हो, हामीलाई चाहिने एआई हो, तर त्यसलाई चाहिँ स्ट्यान्डर्ड कस्टमाइज्ड एआई बनाउनुपर्छ। जस्तै मलाई एउटा भिडियो आयो भने मैले त्यो भिडियो मेरो आमाले हेर्नुभयो भने उहाँले पताइहाल्नुहुन्छ, किन भन्दा उहाँ 80 वर्ष हुनुभयो भने उहाँले चाहिँ यो हो नै भन्नुहुन्छ, किन भन्दा फोटो उस्तै हुन्छ, आवाज उस्तै हुन्छ। तर मसित त्यो एउटा चेतना के छ भने एकचोटि क्रस चेक गरौँ है, यो सत्य हो कि होइन, यो चाहिँ यत्तिकै विश्वास नगरौँ है भन्ने मसित चेतना पलाइसक्यो। किन भन्दा मैले थाहा बुझिसकेँ कि यस्तो हुनसक्छ होइन, कसैले आफ्नै श्रीमतीको आफ्नै छोराछोरीको भोइसबाट मलाई फोन गर्न सक्छ, त्यो फोन गरेर उसले मलाई केही कुराहरू ढाँट्न सक्छ होइन। त्यही भएर यसलाई चाहिँ विशुद्ध प्रयोगकर्ताकै उसमा भर पर्छ। र अब यसलाई चाहिँ जस्तै अहिले लटरीको स्क्यामहरू हुन्थ्यो पहिला, तँलाई यस्तो लटरी परेको छ, यति पैसा यहाँ तिर्यो भने यस्तो हुन्छ भन्ने, अहिले लगभग त्यो चेतना सामाजिक सञ्जाल थ्रु यस्तो हुँदो रहेछ भन्ने धेरैले बुझेर सायद त्यसमा चाहिँ अहिले चाहिँ त्यति धेरै त्यो केसहरू आउँदैन, तर अब अहिले नयाँ तरिकाको केसहरू आउन थालेको छ होइन। त्यसमा चाहिँ हाम्रो चुनौती छन्, त्यो चुनौतीलाई चाहिँ अब डिफ्रेन्ट तरिकाले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो देशमा अलिकति बौद्धिक सर्कलभन्दा बाहिरकोलाई चाहिँ यसको चेतना छैन। उनीहरूलाई चाहिँ जे जे फर्म फिलअप गर्न भन्यो सबै चिज राम्रो राखेर सही सही डेटा राखेर फिलअप गरिदिनुहुन्छ। अब त्यो कसले लगिरहेको छ त्यो डेटा, कसले युज गरिरहेको छ। अब फर इक्जाम्पल तपाईँलाई मैले भन्दा मेरो छोरा एसई दिँदाखेरि उसको नाम चाहिँ हामीले स्कुलमा नाम फोन नम्बर सबै राखेको थियौँ होला, तर एसई दिइसकेपछि मलाई एउटा ट्रेनिङ इन्स्टिट्युटबाट फोन आयो, यसरी यसरी हामीले चाहिँ कम्प्युटर कोर्स गराउँदैछौँ, इनरोल गराउनुहोस् भनेर। म छक्क परेँ, कहाँबाट पाउनुभयो तपाईँले यो मेरो नम्बर भने। अब कुरा रहेछ त्यो स्कुलबाट गएको रहेछ। अब त्यो भन्ने भने विदेशतिर भन्यो भने इलिगल हुन्छ। तपाईँले कसैको पनि डेटा, प्राइभेट डेटाहरू चाहिँ दिन पाउनुहुन्न, कि दिनुभन्दा पहिला तपाईँले स्वीकृति लिनुपर्ने हुन्छ कि हामीले तपाईँको डेटा यस्तो यस्तो तरिकाले युज गर्न सक्छौँ भनेर त्यो एउटा एग्रिमेन्ट भएको हुनुपर्छ। त्यो शिक्षा नेपालमा छैन। त्यसको लागि चाहिँ अलिकति बुझेको मान्छेहरूलाई त्यो थाहा छ, नबुझेको मान्छेहरूलाई धेरैलाई त्यो थाहा छैन। त्यसले गर्दा हामीसँग एकदमै डेन्जर भनरेबल छ, किन भन्दा एउटै युनिफाइड चिजहरू हामीसित छैन। त्यही भएर अहिले यो राष्ट्रिय परिचय पत्र यो सबै एउटै ठाउँमा हुनु पर्यो, एउटैले कन्ट्रोल गर्नु पर्यो र त्यसको डेटा कहाँ कसरी युज भएको छ भनेर ट्रान्सपेरेन्ट रूपमा गभर्मेन्टले पनि हामीलाई दिनु पर्यो। हामी पनि ढुक्क हुनु पर्यो कि मेरो डेटा यहाँ बाहेक अन्त जाँदैन भन्ने कुराहरू गर्नु पर्यो। किन भन्दा अब यो तपाईँको कमर्सियल रूपमा व्यवसायहरूले अथवा कुनै न कुनै तरिकाले डेटा पायो भने उनीहरूले हामीसित खेल्न सक्छ। अहिलेको धन भनेकै डेटा हो, तपाईँको अहिले सबभन्दा ठुलो महँगो चिज भनेकै डेटा हो होइन। त्यही भएर यसलाई प्रोटेक्सन गर्न, यसको प्राइभेसी मेन्टेन गर्नलाई चाहिँ एकदमै जरुरी छ र यसमा एकदमै काम गर्नुपर्ने देख्छु म नेपालको कन्टेक्स्टमा। अब शिक्षामा तपाईँले अहिले चाहिँ धेरै नै अब तपाईँको मैले देखेको, म आफै यो टिचिङ पेसामा हुँदाखेरि जसरी विद्यार्थीहरूले 1-2 वर्ष अगाडि एउटा कुनै चिज गर्नको लागि धेरै नै गाह्रो जस्तो फिल हुन्थ्यो, त्यो चाहिँ अब यसलाई चाहिँ पोजिटिभ ल्याउने कि नेगेटिभ होइन। अब अहिले विद्यार्थी, हरेक विद्यार्थीले एउटा सिप चाहिँ जानेको छ, यसलाई लेख्न चाहिँ यसरी पर्ने रहेछ भन्ने कुराहरू। अब त्यो आफ्नो बुद्धिमत्ताले आएको होला या त्यसलाई चाहिँ कुनै एआई एजेन्ट युज गरेर गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ। तर उसले चाहिँ साँच्चै नै चाहने विद्यार्थीहरूलाई चाहिँ सिकाउनमा धेरै नै सहयोग गर्छ। जस्तै मलाई यो आएन, यसलाई चाहिँ बुझ्न सक्ने सजिलो तरिका के हो भनेर भन्यो भने साँच्चै नै सिक्न चाहने विद्यार्थीहरूलाई यसले धेरै फाइदा गरेको छ। र विद्यार्थीहरूले अहिले अब पहिलाको जस्तो केहीमा शैक्षिक विषयवस्तुमा अथवा कुनै पाठ्यक्रममा अथवा कुनै चाहिँ पहुँच हुनुपर्छ भन्ने चाहिँ एउटा इन्टरनेट भयो भने धेरै पहुँचहरू प्राप्त गर्न सकिनेछ। जस्तै अहिले हामीले दुर्गममा जहाँ किताबहरू हामीले पुर्याउन सकिएको छैन अथवा अहिले त सायद पुगेको होला होइन, त्यस्तोमा चाहिँ तपाईँको इन्टरनेट यदि पहुँच पुगेको छ भने तपाईँले एउटा सानो उसहरू पाठ्यक्रमहरू त्यहीँ पनि हामीले सिकाउन सकिनेछ। त्यो कुराहरू धेरै नै हामीले शिक्षामा चाहिँ त अथाह सम्भावना छ यसको। अघि पनि मैले भने स्वास्थ्यमा चाहिँ विशेष गरेर तपाईँको यसलाई उदाहरणकै साथ म भन्छु,
टेलिमेडिसिनकै कुराकानी गर्दै हुनुहुन्थ्यो।
यसमा चाहिँ तपाईँको जस्तै ग्रामीण इलाकामा गर्भवती महिला हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले 2-3 घन्टा लगाएर कहिले बोकेर अथवा कहिले त्यो भनौँ न फोर व्हिलर एकदम त्यो अप्ठ्यारो बाटोमा लिएर आउँदाखेरि प्रेग्नेन्सीको अरू भनौँ न गर्भपतन हुने त्यस्तो सम्भावनाहरू हुन्छ। सानो जस्तै तपाईँको उहाँको टेम्परेचर अथवा एक महिनाको यस्तो फलोअप गर्नको लागि पनि उहाँ चाहिँ त्यो सहरसम्म जानुपर्ने कुराहरू हुन्छ, जुन चाहिँ गाउँमै बसेर हुन सक्नेहरू छ भने जस्तै बालबच्चाहरू भए, बुढापाकाहरू भए, गर्भवती महिलाहरू भए होइन, र सानोतिनो उसहरूको लागि हामीलाई चाहिँ एकदमै यसबाट धेरै नै फाइदा पुग्न सक्छ। कृषि क्षेत्रमा अहिले धेरै प्रयोगहरू भएका छन्। जस्तै मैले भन्दाखेरि तपाईँको अर्ली डिटेक्सन भन्छ, कुनै पनि रोग लाग्नभन्दा पहिले नै त्यो कृषिको जुन बालीहरू छ त्यसको लागि हामीले चाहिँ अर्ली डिटेक्सन गर्न सकियो भने धेरै नोक्सानी हुनुबाट जोगिन्छ। जस्तै मौसमको पूर्वानुमान गर्न सकिन्छ होइन, त्यसले गर्दाखेरि तपाईँको असिना पानी हावाहुरी आउँदैछ र फसल हामीले चाहिँ भित्राउनु पर्ने बेला भएको छ भने एउटा फोरकास्टिङको रूपमा यस्तो गरौँ है भनेर यसलाई सूचना दिन सकिन्छ। त्यस्तै गरेर तपाईँको सप्लाई चेनमा पनि अब यसलाई चाहिँ ठ्याक्कै भन्दा उत्पादन कति हुन्छ त भनेर प्रेडिक्ट गर्ने एउटा पनि मेकानिजमहरू हुनसक्छ यसबाट। अनि त्यसले गर्दाखेरि अर्को वर्ष चाहिँ हामीसित यति उत्पादन हुन सक्ने सम्भावना छ, त्यही भएर अब त्यसको पैसा पनि भनौँ न अब घट्ने बढ्नेदेखि लिएर सबै कुराहरू आयात निर्यात यो सबैमा चाहिँ यसले राम्रो एउटा भूमिका खेल्न सक्छ। पर्यटन त नेपाल एकदम अथाह पर्यटनको सम्भव भएको क्षेत्र भएको हुनाले आर्टिफिसियल इन्टेलिजेन्सको राम्रो एउटा स्कोप हुनसक्छ। अनि जसले गर्दा हामीलाई चाहिँ let us से अब यसमा चाहिँ तपाईँको एउटा पर्यटन कोही आउनुभयो, उहाँले चाहिँ हाम्रो एआई एजेन्ट युज गरेर भनौँ न हाम्रो प्राकृतिक सम्पदाहरू कहाँ कहाँ छन्, कति किलोमिटर पर छ, हाम्रो प्राकृतिक त्यो त्यहाँ गएर मैले के पाउँछु, त्यसको विशेषता के हो भनेर एक किसिमको एजेन्टबाट, एआई एजेन्टबाट उहाँहरूले चाहिँ यो पर्यटनको सबै सम्भावित क्षेत्रहरू एक्सप्लोर गर्न सक्ने, अनि त्यहाँ जाने कुराहरूको कसरी जाने, त्यहाँ के के हुन सक्छन् सम्भावनाहरू, त्यो कुराहरू सबै हाम्रो नलेज बेस्ड एजेन्ट युज गरेर त्यो कुराहरू पर्यटकहरूले लिन सक्नुहुन्छ। यसको अथाह सम्भावना छ। यसको चाहिँ अब दुईवटा पाटो छ। एउटा चाहिँ एआईको आफ्नै सुरक्षाको कुराहरू हुन्छ होइन, जस्तै हामीले चाहिँ हाम्रो डेटाहरू, पर्सनल डेटाहरू कसरी प्राइभेट राख्ने भन्ने कुराहरू आउँछ। अर्को चाहिँ त्यो चाहिँ कतिको साँचो हो त यो कुराहरू होइन। अब जस्तै अब मैले यो भन्दाखेरि अलिकति लम्बाएर भने मैले यसलाई यो भन्दाखेरि हामी एआईको एउटा चाहिँ उत्पादन हुन्छ, एआई उत्पादन गर्ने एक तरिका हुन्छ भने एआईलाई कन्ज्युम गर्ने अथवा त्यसलाई चाहिँ हामीले जसले उपयोग गर्ने अर्को थरीको हाम्रो मानिसहरू हुनुहुन्छ होइन। यसमा चाहिँ तिन किसिमको म भन्छु। त्यसमा चाहिँ तपाईँको एउटा बुझिसकेको प्रयोगकर्ता, अर्को बुझ्दै गरेको प्रयोगकर्ता र अर्को चाहिँ बुझ्दै नबुझेको प्रयोगकर्ता, यो तिनटै हुन्छ। किन भन्दा केही चिज तपाईँको आएको छ भने उसले चलाउँछै चलाउँछ होइन। त्यही भएर उत्पादन गर्नेको हामीसँग कन्ट्रोल हुँदैन, किनभने विश्वभर जसले पनि जे पनि उत्पादन गरिदिन सक्छ, तर प्रयोग गर्ने भनेको हामीसितको कुरा हो। अब यो प्रयोग गर्दाखेरि बुझिसकेको मान्छेले चाहिँ यसलाई डिफ्रेन्ट तरिकाले प्रयोग गर्न सक्छ, बुझ्दै गरेकोले एउटा हिट एन्ड ट्रायलको बेसिसमा प्रयोग गर्न सक्छ। सबभन्दा हामीलाई डरलाग्दो भनेको बुझ्दै नबुझेको मान्छेले प्रयोग गर्दा हुने हो। जस्तै हामीसँग अब स्मार्टफोन छ सबैसित, त्यो स्मार्टफोन गाउँ गाउँमा पनि पुगेको छ। हाम्रो हजुरबुवा हजुरआमा बुवा आमा हुनुहुन्छ जसलाई चाहिँ धेरै एआईको नलेज छैन अथवा मोबाइलको नलेज छैन। अब उहाँहरूले त्यो कन्टेन्ट हेरेर त्यसबाट कति बुझ्नुहुन्छ र त्यो चाहिँ के हो भन्ने कुराहरू एकदमै डरलाग्दो होस् छ। अहिले धेरै हामीले देख्छौँ यो बिरुवाको पात खायो भने यस्तो हुन्छ, यो यसो गर्यो भने यस्तो हुन्छ भनेर। तर यसको वैज्ञानिक स्रोत के हो त, यो साँचो हो कि होइन त, होइन? अब यसले चाहिँ समाजमा वितृष्णादेखि लिएर सामाजिक एउटा नोइसेन्स फैलाउनेदेखि लिएर यो सबै हुनसक्छ। त्यही भएर यसलाई रोक्नको लागि हामीले चाहिँ अब यो आर्टिफिसियल इन्टेलिजेन्स एक्ट, अब यो नीति आएको छ, सरकारले ल्याएको छ, त्यसमा पनि चुनौतीहरू त छन् छन् होइन। यसलाई चाहिँ एकदमै विवेकपूर्ण रूपले अथवा यसलाई चेतनामूलक रूपले अगाडि बढाउनु पर्ने सबैको दायित्व हुन्छ। र यो त मेरो विचारमा लाग्छ एउटा विद्यालयदेखि नै सुरु गर्नुपर्छ, न कि विश्वविद्यालयमा गएर। र यसलाई चाहिँ सबैले एउटा बुझेर मात्रै प्रयोग गर्नुपर्ने देखिन्छ। त्यसको लागि चेतना नै एकदमै ठुलो विषय बन्छ जस्तो मलाई लाग्छ। अब एआईले चाहिँ तपाईँको रोजगारीलाई विस्थापित गर्दैछ भनेर आउँछ, हो अवश्य हो, कुनै रोजगारी विस्थापित गर्छ तर कुनै रोजगारी फेरि सिर्जना गर्छ। किन भन्दा हामीले प्रविधिलाई रोक्छौँ भनेर हामीले प्रविधिलाई रोक्न सकिँदैन। यसको लागि त निरन्तर प्रविधिसितै मिलेर अगाडि बढ्न जानुपर्ने हुन्छ, होइन? अब हामीले उदाहरण लिउँ न, आजभन्दा 20 वर्ष 30 वर्ष पहिला हामीले चाहिँ गीत सुन्ने तरिका र अहिले गीत सुन्ने तरिकामा भिन्न भएको छ। त्यो प्रविधि त त्यसले डिस्प्लेस गरिदियो, होइन? अब त्यति बेला सानसानो हाम्रो घडी बनाउने मान्छेहरूको प्रविधि विस्थापित गरिदियो, तर उहाँहरूले मोबाइल बनाउन सिक्नुभयो, होइन? त्यही भएर एउटा प्रविधि भनेको अबको मैले देख्दाखेरि अबको 5-10 वर्ष हो कुनै पनि प्रविधि रहने भनेको। त्यही भएर अपडेट त हुनै पर्ने हुन्छ, होइन? प्रविधिले चाहिँ कहिले पनि मानवलाई कहिले पनि डिस्प्लेस गर्ला भन्ने चाहिँ लाग्दैन, तर अपडेट चाहिँ हुनुपर्छ। अब तपाईँको अहिलेको परिवेशमा जति पनि विकसित देशदेखि लिएर जति पनि ठाउँमा चाहिँ यो एआईको अथवा प्रविधिको इमर्जिङ टेक्नोलोजी भन्छु म यसलाई, इमर्जिङ टेक्नोलोजीको होडबाजी चलिरहेको छ। चाहे त्यो तपाईँको सानो स्केलमा होस् अथवा कुनै एउटा सानो सेक्टरमा होस्, चाहे त्यो ठुलो स्केलमा होस्, होइन? यसबाट धेरै नै ठुलो सम्भावनाहरू देखिन्छ। यद्यपि यसमा काम गर्नुपर्ने, नेपालले चाहिँ काम गर्नुपर्ने धेरै देखिन्छ। किन भन्दा नेपालले विकास, नेपालको र विकसित देशको प्रयोग गर्ने अथवा चाहिने एकै नहुन सक्छ, एकै नासको नहुन सक्छ। त्यही भएर हामीले नेपालीले चाहिँ के बुझ्नु पर्यो भने हाम्रो देशको कन्टेक्स्टमा यो एआईलाई कुनसम्मको चिजमा हामीले चाहिँ अगाडि बढाउँदाखेरि यसले सोसाइटीमा राम्रो इम्प्याक्ट पार्न सक्छ, न कि हामी चाहिँ अब कम्पिट गर्ने विकसित देशहरूमा। अब यो मैले फेरि इनोभेसन गर्नेहरूलाई डिमोटिभेट गरेको त होइन, तर हामीसँग के त्यस्तो रिसोर्स छ जुन चाहिँ हामी ग्लोबल कम्पिटिसन गर्न सक्छौँ? हामीसँग त के त्यस्तो पैसा छ अथवा हामीसँग त्यस्तो म्यान पावर छ जो चाहिँ ग्लोबलसित कम्पिटिसन गर्छौँ? त्यो छैन भने हामी चाहिँ हाम्रै देशमा अथवा यही सानो उसहरूमा चाहिँ कसरी कस्टमाइज तरिकाले यसलाई चाहिँ गर्नेमै अगाडि बढ्दाखेरि राम्रो देख्छु म चाहिँ। यो मदन भण्डारी विश्वविद्यालय चितलाङमा यो एउटा विशुद्ध रिसर्च ओरिएन्टेड विश्वविद्यालय हो। हाम्रो यसको परिकल्पना अरू विश्वविद्यालयभन्दा भिन्दै किसिमको परिकल्पना गरेर यसलाई सञ्चालनमा ल्याएका छौँ। यसको उद्देश्य भनेकै तपाईँको नेपाललाई सुहाउँदो रिसर्च एक्टिभिटिजहरू र नेपाललाई सुहाउँदो रिसर्च प्रविधिहरू कसरी उत्पादन गर्ने, त्यसमा हाम्रो विद्यार्थीहरू र हाम्रो शिक्षकहरूबाट कस्तो योगदान हामीले दिन सकिन्छ भनेर हामी त्यसैमा अहिले गहन उसमा छौँ। अब हुनलाई यो अहिले प्रारम्भिक चरणमै छ, भर्खरै 1-2 वर्ष भयो यो विश्वविद्यालय आएको। तर हामीले चाहिँ विद्यार्थीको सङ्ख्या भर्ने भन्दा पनि हाम्रो युनिभर्सिटीबाट कसरी हुन्छ एउटा राम्रो रिसर्च जुन चाहिँ नेपालको लागि अथवा त्यो समाजको लागि एउटा चाहिँ राम्रो प्रतिफल सिद्ध होस् भन्ने हामी कल्पना गरेर नै अगाडि बढेका छौँ र भविष्यमा यसको केही उसहरू देख्न सकिन्छ। अघिकै मैले प्रश्नमा जोड्न चाहेँ, अब हाम्रो बिल्कुल नयाँ युनिभर्सिटी हो यो, बल्ल अहिले 2080-81मै हाम्रो उस भएको युनिभर्सिटी हो। त्यसैले गर्दा अहिले डिजिटल टेक्नोलोजीमा हाम्रो दुई ब्याच, दुईवटा सेसन हामीले सुरु गऱ्यौँ, मे 24 र मे 25 भनेर। हाम्रो टोटल 16 क्यान्डिडेट्स भनौँ न हामीले लिन्छौँ हरेक डिपार्टमेन्टमा। त्यसमा चाहिँ अहिले हामीसित 22 जना हुनुहुन्छ विद्यार्थीहरू।
12 जना अहिले र 10 जना योभन्दा पहिला। उहाँहरू चाहिँ हाम्रो डिजिटल टेक्नोलोजीमा हुनुहुन्छ भने त्यस्तै अरू चारवटा हाम्रो डिपार्टमेन्टहरू छ, त्यसमा पनि हामीले चाहिँ विद्यार्थी अब छिटै नै कल गर्दैछौँ र आकर्षण धेरै राम्रो छ। अब यसको चाहिँ अलिकति मोफसल भनौँ न, बाहिरतिर यसको अलिकति उस गइसकेको छैन। अब काठमाडौँमा त लगभग तपाईँको धेरैले जानिसकेको छन्, बुझिसकेको छन् यो विश्वविद्यालयको बारेमा। अब सायद हामी चाहिँ विद्यार्थीको चाहिँ अभाव अथवा विद्यार्थी त्यस्तै जो रिसर्च ओरिएन्टेड विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई चाहिँ आकर्षण गर्छौँ भन्ने हामीलाई लागेको छ।